बेली छकालै एउटा सुइना देखेको थिएँ, सुदुरपश्चिम बनेको, देश बनेको, त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ। देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो, काम दिनुहोस् है। सुदूर अब दूर नाइ, झिक्कै झिक्कै माया तमलाई, I love you.
Kathmandu महानगरपालिकामा स्वतन्त्र उम्मेद्वारका रूपमा विजयी भएर जुन इतिहास रच्नु भएको छ उहाँले, हामीसँग अर्को एउटा इतिहास रच्ने अवसर आएको छ। विश्वले हामीलाई आजका दिनसम्म गरिब देशको रूपमा चिनेको छ। अब हामी विश्वलाई कान्छो प्रधानमन्त्री दिने देशको रूपमा चिनाउन चाहन्छौँ। आउनुहोस्, खुला हृदयले स्वागत गरौँ हाम्रा नेतृत्व, जसले हाम्रो भाग्य, भविष्य र यो देशको बागडोर सम्हाल्ने आँट गर्नुभएको छ। अब की बार, अब की बार। म श्री बालेन्द्रज्यूलाई विनम्र अनुरोध गर्दछु सम्बोधन गर्नका निमित्त।
नमस्कार, के छन् हालचाल, निकै छौ कि नै? बेली छकालै एउटा सुइना देखेको थिएँ, सुदुरपश्चिम बनेको, देश बनेको, त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोहराजी बुझेका छौ कि नै? खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने? राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामारोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पऱ्यौँ, भएको चिज देखाउनै सकेका छैन, सुदुरपश्चिमलाई जोड्नै सकेका छैन। सुदुरपश्चिम त्यो दिन जोडिन्छ जुन दिन सुदुरपश्चिममा एकदम धेरै कलाकारहरू हुँदो रहेछ, 8 लाख सब्सक्राइबर भएको, 1 मिलियन सब्सक्राइबर भएको, तर त्यो गीत काठमाडौँको चोकचोकमा बज्दैन। जुन दिन सुदुरपश्चिमको गीतहरू काठमाडौँको चोकचोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदुरपश्चिम काठमाडौँसँग। सुरुमा त गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ, त्यसपछि माग पुरा हुन्छ। सुन्दा सानो जस्तो लाग्छ, तर त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा। सुदुरपश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो हो एजेन्डा। तपाईँहरूलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो, काम दिनुहोस् है। तपाईँहरूले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदुरपश्चिम बनाउँछ। काम माग्न आएको हो, के के छ तपाईँहरूको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। हजुर, आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नाइ, झिक्कै झिक्कै माया तमलाई। I love you.
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू, पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह, भावी प्रधानमन्त्री बालेन्द्र शाहज्यू, निका छौ। सर्वप्रथम त निलो क्रान्तिका सर्वोच्च कमान्डर रवि लामिछाने, हुनेवाला प्रधानमन्त्री पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई सुदूरपश्चिममा स्वागत छ। रवि दाई भन्दै हुनुहुन्थ्यो कि दीपक आफ्नो भाषामा बोले, म त आफ्नो भाषामा बोल्ने हुँ। बालेन शाह हाम्रा प्रधानमन्त्री, हुनेवाला प्रधानमन्त्री बुझ्यो कि बुझेनन्? सिधा कुराबाटै सुरु गरे। सिधा कुरा अद्दौ। म सिधा कुराको प्रड्युसर थिएँ, पत्रकारिता 20 वर्ष करिब पत्रकारिता गरेँ। म खासमा राजनीति साजनीति यो मन्त्री सन्त्री हुनेवाला होइन, त्यो चासो पनि होइन। रवि दाई राजनीतिमा आइसकेपछि रवि दाई हामी राष्ट्रिय स्वतन्त्र पार्टी सुरु गऱ्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सुरु गरेको 6 महिनामा 21 सिट आयो, 21 सिट आयो, चौथो ठुलो दल बन्यो राष्ट्रिय स्वतन्त्र पार्टी। पत्रकारिता छोडे, म पार्टीसँगै आएँ, रवि दाईसँगै आएँ। तर त्यही बिचमा के भयो, रवि लामिछाने ठुलो भयो, घन्टीको आवाज ठुलो भयो, यसलाई कम मद्दु पड्यो भनेर यिनीहरू लागे। रवि दाईलाई मुद्दामा मुद्दा, अदालतमा अदालत, जिल्लामा जिल्ला घुमायो। त्यतिखेर सुदूरपश्चिमको मान्छे हो सबैभन्दा बढी रवि लामिछानेमाथि प्रतिशोध साधेको र सुदूरपश्चिमको महेन्द्रगढको डडेलधुराको बझाङको मान्छे म हुँ, सुदूरपश्चिमको छोरा म हुँ, जो रवि लामिछानेका पक्षमा सबैभन्दा बढी लड्या हुँ। मेरो नेतृत्वमा सुरु भएको हस्ताक्षर क्याम्पेनमा 40 लाख मान्छेले साइन गरेका थिए रवि लामिछानेमाथि अन्याय भएको हो भनेर। पूर्व प्रधान न्यायाधीश Balram KC, officer, army, police, बुद्धिजीवी सबैले साइन गरेका थिए। त्यो अभियान जारी थियो। म जानै पाएको थिएन, डिजिटल बनाउनै पाएको थिएन, घर घर पुग्नै पाएको थिएन। 40 लाख पुगेको थियो, त्यो करोडमाथि पुग्थ्यो। हामी 84 कुरेका थियौँ, हामी जनताको घर जाने दिन कुरेका थियौँ। हामी 84मा जनताको घर जाउँला, जनताको मत ल्याउँला र यिनीहरूलाई देखाउँला भन्नेमा थियौँ। जनताले जेएनजीले 82मा देखाइदियो। फुल लगेर आन्दोलनमा गएको थिए, फुल यिनीहरूको विरोध टिकटक फेसबुकमा विरोध हुन थालेपछि यिनीहरूले के गरे, फुल लगेर माइती घर गएका, स्कुल युनिफर्ममा गएकाहरूलाई 76 जना बच्चाहरूलाई गोली हान्यो टाउकोमा। त्यो जानी जानी हाने हो। काठमाडौँमा आन्दोलन रोक्नका लागि तार बार हुन्थ्यो, रबरको गोली हुन्थ्यो, पानीको फोहरा हुन्थ्यो, टाउकोमा गोली हान्न जरुरी थिएन। अब कति दिन बाँकी छ निर्वाचनको, सबले जवाब पाउनेछन्, सबले जवाब पाउनेछन्। मैले भने म खास राजनीतिमा यो चासो भएको मान्छे चाहिँ होइन, तर जसरी रवि लामिछानेमाथि एकजना चौथो ठुलो दलको नेता र यति पपुलर मान्छेमाथि यति प्रतिशोध साधे, जिल्लाका जिल्ला घुमाए, भित्रै सडाउन खोजे, त्यो पछि मलाई राजनीतिमा चासो भयो, अब आउनु पर्ने भयो। रवि लामिछानेमाथि अत्याचार अध्यक्ष यिनी मान्छेहरू, यी नेताहरू, यी पार्टीका नेताहरूले अरू मान्छेलाई क्या रन्ना, सर्वसाधारणको के होलो, तमरो हाम्रो के होलो, आउनु पर्ने भयो। आउनु त आफ्नै ठाउँमा आउनु पर्यो, आफ्नै माटोमा आउनु पर्यो। योपालि आँट अरे आया छु, योपालि आया छु, सदनमा लैजाने हो। बालेन शाह यो देशको प्रधानमन्त्री हो, तिमीलाई बताउनु, यो प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्री भयो भने के हुने हो? यो देशमा कसैको अनुहार हेरेबाट आशा छैन, निराशा बाहेक केही छैन। बालेन शाह प्रधानमन्त्री हुने समाचार सुन, आशाको लहर आछ, युवाहरूमा आशा आछ। प्रत्येक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 2000 3000 मान्छे बाहिर जान हान, बच्चाहरू आफ्नो बाउको खुट्टा समाउन हान। कसलाई रहर हुन्छ, कसलाई रहर हुन्छ आफ्ना बुढा आमा बाउलाई छोडेर, आफ्ना बच्चालाई छोडेर, आफ्ना श्रीमतीलाई छोडेर विदेश जाने कसैलाई रहर हुन्छ? हम त दुबई, कतार, मलेसिया, युरोप अहिले जान सिक्दा रह्यौँ। हाम्रा मान्छे सुदूरपश्चिमका मान्छे त पासपोर्ट बनाउने 5000 रुपियाँ नभएर भारतमा छन्, लखनऊमा छन्, बम्बईमा छन्, दिल्लीमा छन्। ती मान्छेलाई बोलाउनु पर्ने हो। कसरी हुन्छ म इक्जाम्पल दिनु है। आज सरकारी स्कुलको अवस्था हेर, बालेन शाह भोलि यो देशको प्रधानमन्त्री भइसके पछाडि आज त्यो स्कुलको मास्टर झोलामा हालेर भोट माग्दै गएको छ। सबै मास्टरलाई भन्दैन म, सबैलाई भन्दैन, सबै खराब होइनन्, तर कति मान्छे तिमीले चिनाएको छौ, तिम्रो टोलमा, तिम्रो घरमा, तिम्रो गाउँमा त्यो मान्छे झोला बोकेर भोट माग्दा छ अहिले।
बालेन शाह प्रधानमन्त्री भयो भोट माग्दै पाउने हो कि मास्टरी अद्दु पर्यो कि राजनीति अद्दु पर्यो कि घरै बस्नु पर्यो? यो एक इक्जाम्पल हो, यो शिक्षाको लागि इक्जाम्पल हो। सरकारी स्कुल बलियो हुनुपर्छ। जनताका छोरा पढ्ने भए सरकारी स्कुल हो, प्राइभेटमा त कोही पढाओस् न, अमेरिका पढाओस्, युरोप लैजाओस्, कहीँ पढाओस्, सरकारी स्कुल निको हुनु पर्यो। स्वास्थ्यमा तिमीलाई थाहा छ 98वटा औषधि फ्री पाउँछ, हामीले पाएका छौँ फ्री औषधि, हामीलाई थाहा छ ती सब औषधि पाउने हो। यो देशमा सुशासन हुने हो, यो देशमा उद्योग हुने हो, रोजगारी हुने हो, बाहिर भएका मान्छेहरू बिस्तारै आउने हुन्। आशाको तिर भने त्यो हो। बालेन शाह, रवि लामिछाने यो देशका आशा हुन्, भरोसा हुन्। अब यी जो प्रतिशोध साधेका यीहरू अब 15-16 दिन छ, भोट हो, भोट हो, यो मत हो। यिनीहरूले सधैँ थाहा पायो त्यो मतको भेल्यु, त्यसको मूल्य थाहा पायो। यिनले vote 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 collection गर्यो, सरकारमा गयो, सत्तामा गयो, अत्याचार गरे, काम गरेन। यिनीहरूले के काम गरे? म बझाङ जन्मे हुँ, डडेलधुरा हो मेरो घर, नागरिकता डडेलधुरादेखि चाहिँ यहाँ लालपुर हो, पछिल्लो 20 वर्ष काठमाडौँ हो। म बझाङबाटै प्लेन चढेर मजगाउँ आएको थिएँ, महेन्द्रनगर जन्मेर। मेरो बुवासँग म दिल्ली जाने बेला दिल्लीमा भारतमा बसमा कोचा कोच हुन्थ्यो, बच्चा किच्चे लागि भन्ने मेरो बाउलाई डर हुन्थ्यो। आज भारतमा पुग्यो, छोरा भारत हेर, भारतका मान्छे रोड हेर्दैलाई नेपाल आउँथ्यो। आज हेर एक बाटो नहुने हुन्छ, काठमाडौँ छिद्दै एक नागढुङ्गाको बाटो वर्षौँ बनेन, त्यो तिमीले हामीले नबनाएको हो र? कति सुन्दर छ यो देश। मनाङ मुस्ताङ त बल्ल बाटो खुल्यो, रारा यहीँ माथि छ, कहीँ हामी गयौँ? गएनौँ। हामीलाई अँध्यारोमा राख्यो, अँध्यारोमा राख्यो। अब धेरै दिन छैनन्, घन्टी बजाउने हो। यहाँ नेताहरू छन्, हाम्रो शीर्ष नेता छन्, म धेरै बोलेन, तर अन्त्यमा मैले भन्न चाहेँ कि यिनीहरू अपराध अद्दान। अस्ति भर्खर 76 जना बच्चाहरूको टाउकोमा गोली हाने हो। यिनीहरू त आएले खस्या मतले खाइदिने हुन्, चपाइदिने हुन्, मुठ त्यो बक्सा गाई गरिदिने हुन्। योपालि काम दिउँ, योपालि काम दिउँ। मत जोगाइदिने काम तिम्रो हो, मत हालिदिने काम तिम्रो हो, मत भरिदिने काम तिम्रो हो। सबलाई भरिदिया। योपालि घन्टी बाहक जहाँ जहाँ उठेका छन् त्यहाँ जित्नु पर्ने हो। घन्टी बाहक सबै देशैभरि जितेर मात्र बालेन शाह प्रधानमन्त्री हुने हुन्। त्यो देशैभरि जहाँ जहाँ घन्टी छ त्यहाँ त्यहाँ छाप। भोट माग्ने काम, भोट जोगाउने काम, भोट जोगाउने काम तिम्रो हो, काम अद्ने काम मेरो हो। नमस्कार, धन्यवाद, जय घन्टी।
धन्यवाद।